होइन, ऊ सबैलाई अधिकार दिएर बस्छ। जुन धर्म भन्ने वस्तु त त्यसको अङ्कित यो नेपालले एक धारण झन्डामा पनि गरेको छ। त्यो झन्डालाई फेरि मैले बारम्बार अर्को च्यानलबाट भनेको थिएँ कि त्यो झन्डामा लेखेको आर्टिस्टहरूले जति आफ्नो आकार र झन्डाको कपडा अनुसारको एउटा प्रकार बनाए, त्यो अनुसारको चित्र बनाउँदै लिएर गएपछि पुग्दिन। यो संसारमा कोही पनि नहुँदाखेरि पनि नबोल्नु हो। यो संसारमा सबै यावत प्राणीहरू भएर जनमानस भए तापनि नबोली बस्नु हो भने जस्तै के साँच्ची नै नबोलेर काम गर्ने देउता भए चाहिँ भएको छ त? त काम पनि छैन, बोलेको पनि छैन। यस्तो अवस्थाको मैले पहिले भनेको थिएँ, म एक चाणक्य हुँ। जब देशमा भवाभय आपद पर्छ त जनता धर्म छाडा भएपछि पर्छ, तर जनता धर्म छाडा हुन्छ त राजा राज्य छाडा र बाध्य बन्छ बिग्रिन। र विदेशीले सामन्तीवादी होस् या विस्तारवादी होस् या धर्म विकृतिवादी होस्, सबैले छप्पा मारेर धमिलो पानीमा माछा मार्ने समय पाउँछ। यो माछा मार्ने सुरुवात कहाँबाट र कसरी भयो? राजा जस्तो नेता बनाउन खोज्ने, नेता बन्न खोज्ने, सबै साधारण व्यक्तिहरू सबै नेतै बन्न खोज्ने। महारानी, अहिले त बाटामा हिँड्दाखेरि नि हामीले नेता पछि टुङ्ग्याएर छोडिदिए। अब त्यो झन्डालाई देखाएर झन्डाको त्रिकोणको अर्थ के र हरियो, रातो र निलोको अर्थ के त अब यसले चन्द्र र सूर्यको अर्थ के, यो के प्रतीक हो, धर्म सम्बन्धी के छ र हाम्रो शिर नेपालमा यो झन्डा नै सर्व अङ्कित विश्वमा नभएको झन्डा हाम्रो नेपालमा भयो भनेर अलिकति गहिराई पनि नगइकन हेर्नुहोस्। अल्पविद्या मृत्यु समान, किताबबाट पढिएको ज्ञान र कुनै पनि सपनामा देखेको, मलाई ठुलो देउता आयो भनेर सपनामा देउता देखेको माता पिताहरूको कारण के भइरहेछ त? झन्डा अवहेलित।
भनेपछि झन्डा गलत होइन।
झन्डा गलत होइन, झन्डालाई झन्डाको विषय लिएर दार्शनिक बन्ने कोही पनि माता गुरु माता पिता हुन् या दार्शनिक ज्योतिषहरू हुन्, ती गलत हुन्। ठाउँ नपाएर त्यहाँसम्म कसरी गए त भन्दा हजुर यसमा म प्रस्टाउन चाहन्छु।
ओके।
हो, ठिक। झन्डा पहिला प्रथममा त्रिकोणको अर्थ आज तपाईँको यो च्यानलबाट फेरि ज्योतिषी महाराजहरूलाई पनि र माता पिताहरूलाई पनि एउटा मैले चित्त नबुझेको कुरो बोल्न चाहन्छु।
भनिदिनुहोस् त।
हो, के को कुरा? नेपालको झन्डालाई देखाएर कोही दार्शनिक बन्ने, कोही गाईको खुट्टालाई र सिङलाई देखाएर दार्शनिक बन्ने, कोही मठ मन्दिर यति ठुलो र यति सानो भनेर दार्शनिक गर्ने। महारानी, धर्म भनेको त न ठुलो न सानो, न कसैको अधिकारमा होस् भनेर हामी योगासन धर्म र धरती र धर्मको रक्षा गर्नेहरूलाई हामीलाई थाहै अहिले ठुलो विपत्ति पनि परेको छ, प्रेसर पनि परेको छ, नबोल्न पनि भन्ने सङ्केत पनि आउँछ। र फेरि फेरि पनि भन्दैछौँ, किन भन्दैछौँ त यो कुरा भन्दा नेपाल नरहने हो कि भन्ने शब्द पनि आउलाहरूको हो। अब त यी अ नेपाल हुन खोज्दैछ होइन, नेलाई काटिकन मैले भन्दै थिएँ, पहिला बारम्बार भन्थेँ, वैदिक सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोसोपन, द्वापर युगमा मुक्ति सोपन, कलियुगमा नैतापाल हुँदै नेपाल भएकी मेरी आमा, अब नेपाल ने काटिँदैछ नानी भनेको थिएँ मैले।
पाल मात्रै हुन्छ अब।
बास, पालमा अगाडि यस्तो थपिने भयो, ई अ पाल, यानि कि यसको अर्थ के? इसाई धर्म अमेरिका पाल। यस्तो अवस्था आएको छ त्यसको। त्यसैले यो ने जसरी पनि काट्नको लागि, ने काट्नको लागि हिन्दूवाद, यो हिन्दूवादमा जुझ्न जुधाउन मुसलमान र क्रिस्चियन। झन्डा गलत होइन, झन्डालाई झन्डाको विषय लिएर दार्शनिक बन्ने कोही पनि माता गुरु माता पिता हुन् या दार्शनिक ज्योतिषहरू हुन्, ती गलत हुन्। हामी 16 घन्टा 16 घन्टा जङ्गलतिर एकान्तमै बसिरहन्छौँ। अहिले 3-4 दिन भएको छ होइन, बेला बेला मात्रै ओर्लिन्छौँ। बडै चिन्ता लाग्छ, हे धरती, अब त अवस्था नेपाल नरहने नै भयो। 79 साल नेपालको लागि राजनीतिबाट, राज्यबाट, राजाबाट हो, प्रजाबाट ठुलो दुर्घटना छ, ठुलो दुर्घटना। हेर्नुहोस्, यो पृथ्वीबाट कति दूरीमा चन्द्रमा होला, कति दूरीमा सूर्य होला, यो त ज्योतिषले बुझिकन उत्तर दिनुपर्ने थियो।
हजुर।
कसरी ज्योतिष भए यिनीहरू? हो, नेताको सपोर्ट गरेन भने धारामा पानी आउँदैन, नेताको सपोर्ट गरेन भने अब बत्ती शुद्ध नआउने भइसकेको छ। नेताको सपोर्ट यति गरेनौँ भने हामी खुद नागरिक नै होइन। अब नागरिकता भन्दा त भोटर लिस्ट चाहिँ ठुलो काम गर्ने भएको छ। राज्यका कोही व्यक्ति यौन पिपासुहरू छन्, हेर्नुहोस् त, पुरुषलाई मात्र दोष लाउँथे, अब अहिले त नारीहरूलाई पनि दोषी बनेर निस्किएका छन्। वाह, योभन्दा लोकतन्त्रको, धर्मनिरपेक्षताको, सङ्घीयताको योभन्दा धज्जी नेपाल आमाले कति छ भने? योगीले चलाउँछ, धरती रक्षा गर्न चलाउँछ, जसले वैदिक योगी सत्य सनातन देवभूमि नेपाललाई स्वीकार छ। यो देशका नेता भनाउँदाहरूले चाहिँ जे बोल्दा नि हुने संसदमा बसेर हेर्नुहोस्, एमसिसीले सेना ल्यायो भने चार पाटे मुडेर लखट्नुहोस्, सम्पत्ति छानबिनलाई दिएको छु, म यो देशको नागरिक हो, नागरिक खुसी होस् भन्ने व्यक्तिहरूले आज देश चलाएका छन्। भन्नुहोस्, यो के अब पनि नेपाल रहला? यो सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष भनेको त धरती बेच्नु, धर्म बेच्नु, संस्कार बेच्नु, इज्जत बेच्नु, संसद बलात्कारी, नेता बलात्कारी, चोर, डाँका, फटा, नेपालको झन्डालाई देखाएर कोही दार्शनिक बन्ने, कोही गाईको खुट्टालाई र सिङलाई देखाएर दार्शनिक बन्ने, कोही मठ मन्दिर यति ठुलो र यति सानो भनेर दार्शनिक गर्ने। महारानी, धर्म भनेको त न ठुलो न सानो।
बाबाजी दर्शन।
दर्शन, हर हर महादेव, जय होस्।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु, अब बर्खा लागेको छ।
हजुर, पक्कै पनि हामी तपाईँको यो सुन्दर कुटीमा आएका छौँ।
हजुर।
यहाँ आउँदा छुट्टै खालको फिल हुन्छ। जितपुर फेदीमा रहेको छ, तपाईँहरू पनि आउनुहोस्। बाबाजीले कहिले पनि यो ल्याउनुहोस् त्यो ल्याउनुहोस् भनेर माग्नुहुन्न, तर यहाँ आइसकेपछि हेरिसकेपछि जो कोहीलाई पनि बाबाजीलाई केही सहयोग गरौँ कि भन्ने इच्छा त जाग्छ। जसरी हाम्रो देश नेपाल हेरेर हामीलाई कस्तो फिल हुन्छ त्यस्तै नै हुन्छ। र बाबाजी, अब यो देशको अवस्था त झन् नाजुक हुँदै गयो नि।
एकदम।
के भन्नुहुन्छ?
देशको अवस्थाको लागि त अब हजुरहरूले जे जस्तो भन्नुभएको छ, योभन्दा अगाडि पनि मैले पहिले पनि सचेतना गराउँदै थिएँ। देशको लागि घातक त इन्डो पेसिफिक यो एमसिसीको कारणले गर्दाखेरि देशलाई अलिकति पश्चिमा डिजाइनले गर्दा नेपालको लागि अलिकति घात र महाघातसम्म पुर्याउँछ भन्ने कुरो स्थिति आएको थियो। अब त नानी हामी साह्रै चिन्तित पनि छौँ र तपाईँहरूलाई पनि एउटा कुरा फेरि प्रस्ताव पनि राख्दछौँ। के त भन्नुहुन्छ नि, तपाईँ यो पत्रकारहरूले यो हामीले बोलेको वचन र शब्दहरू होइन, प्रधानमन्त्री, राष्ट्रपति, राजा र अनि यो के अरे कम्युनिस्ट नेता प्रचण्ड, कम्युनिस्ट नेता के अरे केपी शर्मा ओली, यिनीहरू समक्ष हाम्रो शब्दहरू पुगोस् कि हाम्रो नेपालमा पनि यस्ता तत्त्वदर्शीहरू गुरु रहेका छन्। पृथ्वी, जल, तेज, आकाश, वायु, यी पाँचै तत्त्व रक्षा गर्ने, पृथ्वीको मौलिक धर्मलाई रक्षा गर्ने योगी योगात्माहरू नेपाली नै रहेछन्। शुद्ध नेपाल भूमिका योगी योगात्माहरू चारै युगको धर्म दृष्टित गरेर बसिरहेका रहेछन् भन्ने कुरोहरू दृष्टित होस्। र वास्तवमा सबै स्वदेश विदेशलाई पनि म भन्न चाहन्छु, वैदिक सत्य सनातन, वैदिक योगी योग आसन धर्ममा रहेर सत्यपुत्र जन्मिएको थियो अनि सनातन जन्मिएको थियो। यी चारै युगको, चारै वेदको, चारै जातलाई, 36 वर्णलाई सुहाउने धर्म र सबै पृथ्वीलाई रक्षा गर्ने धर्म थियो वैदिक योगी सत्य सनातन धर्म नेपाल। यसैले हाम्रो शब्द प्रत्येक राजालाई पनि सराहनीय होस्, मन्त्रीलाई पनि सराहनीय होस् र प्रत्येक पार्टीका नेताहरूलाई पनि सराहनीय होस्, हजुरको यो च्यानल मार्फत पुगोस्। हो भन्दै के भन्दैछु त भन्दा हजुरले देश र राज्यको चिन्ताको कुराहरू गर्नुभयो। हामी तत्त्वदर्शीहरू झन् बढी चिन्तित छौँ। अब त यो नेपालमा कि त नेपाल रहँदैन, शिक्षाले, धर्मले, कानुनले, कि नेता रहँदैन। यो अवस्था पुग्यो।
दुईमा एक हुन्छ।
दुईमा यस्तो अवस्था पुगेको छ।
कसरी बाबाजी यो?
यो बस, यो पुरानो खाले जे देशलाई घात पुर्याउने नेताहरू, यिनीहरूको सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षले यो नेताहरूलाई बढार्छ। कारण कि त नेपाल रहँदैन। हेर्नुहोस् शिक्षामा कस्तो आएको छ, ईश्वर, इमान्दार र
इसाई।
अब त इसाई भन्ने कुरो ल्याइसक्यो उनीहरूले, लेख्यो। अर्थ के थियो भन्दा धर्मनिरपेक्ष सङ्घीयता, लोकतन्त्र, गणतन्त्र ल्याउनु नै इसाई धर्म ल्याउनु थियो। र यो इसाई धर्मलाई परिपूर्ण गराउनु नै के थियो त भन्नुहुन्छ भने इन्डो पेसिफिक एमसिसी, यानि कि ग्रेन डिजाइन, शिक्षाभन्दा यानि कि नेपालको कानुनभन्दा माथि हुने। हामीले यो कुरा गर्दाखेरि हामीलाई भने त विदेशीको खोल। हेर्नुहोस् मेरो कुटी अहिले हजुरहरूले क्याप्चर गरिदिनुहोस्। आजसम्म कसैको दाना नपरोस् भनेर हामी योगासन धर्म र धरती र धर्मको रक्षा गर्नेहरूलाई हामीलाई ठाडै अहिले ठुलो विपत्ति पनि परेको छ, प्रेसर पनि परेको छ, नबोल तँ पनि भन्ने सङ्केत पनि आउँछ। र फेरि फेरि पनि भन्दैछौँ, किन भन्दैछौँ त यो कुरा भन्दा नेपाल नरहने हो कि भन्ने शब्द पनि आउलाहरूको हो। अब त यी अ नेपाल हुन खोज्दैछ, होइन? नेलाई काटिकन मैले भन्दै थिएँ, पहिला बारम्बार भन्थेँ, वैदिक सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोसोपन, द्वापर युगमा मुक्ति सोपन, कलियुगमा नैतापाल हुँदै नेपाल भएकी मेरी आमा अब नेपाल ने काटिँदैछ नानी भनेको थिएँ मैले।
पाल मात्रै हुन्छ अब।
बास, पालमा अगाडि यस्तो थपिने भयो, ई अ पाल, यानि कि यसको अर्थ के? इसाई धर्म अमेरिका पाल। यस्तो अवस्था आएको छ त्यसको। त्यसैले यो ने जसरी पनि काट्नको लागि, ने काट्नको लागि हिन्दूवाद, यो हिन्दूवादमा जुझ्न जुधाउन मुसलमान र क्रिस्चियन, यो देवभूमिमा बसेको, नेपालबाट देवभूमिमा बसेका व्यक्तिहरूले अहिले कस्तो भइरहेछ त भन्दा कम्युनिस्ट, काङ्ग्रेस, माओवादी, राप्रपा मिलेर यी राजाले गर्ने कार्यहरू गर्न गराउन हामी पनि सक्छौँ भनेर सबैजना सुरा र सुन्दरीको भरमा जाँदाखेरि विपद परेको छ देशले। हजुरहरूको च्यानल मार्फत पनि र अरू अनेक अनेक च्यानल मार्फत पनि मैले बोलेको छु। 79 साल यो नेपाल देशको लागि ना राजनीति अस्तित्व अन्त्य, देश बढी दुर्घटनामा जान्छ, हत्या बलात्कार बढी हुन्छ, सवारी साधनहरू बढी दुर्घटना हुन्छन्, या आकाश मार्गको होस् या भूमि मार्गको होस्, र विपत्ति ठुलो बाढी पीडित आउँछ, राजमार्गहरू पनि बन्द हुन्छ। यो मैले चैत महिनामा पनि बोलेको थिएँ र वैशाख लाग्दै पनि बोलेको थिएँ। हजुरहरू सायद काम विषयले अलिकति पर रहनुभयो। म पनि साधनाको क्रममा भर्खर देखिहाल्नुभयो, जङ्गलदेखि म त्रिशुल बोकेर आउँदै पनि थिएँ। किन भन्दा अब कि नेपाल रहँदैन कि नेता रहँदैन, यो अवस्था आइरहेछ।
कि नेता
यो अवस्था कसरी आयो त भन्नुहुन्छ भन्दाखेरि हेर्नुहोस्, नेपालको सुरक्षा या सेना भन्नुहुन्छ या न्यायालय भन्नुहुन्छ, अहिले कहाँ पुग्यो त भन्नुहुन्छ भन्दाखेरि नेपाल तिमीहरूको पोल्टामा अब हामी प्लेन चढ्यौँ भनेर यिनीहरूले सिग्नेचर नेपाल अर्कालाई जिम्मा दिएर सिग्नेचर गरेर आफू प्लेन चढेर जान टिक्क परेका छन्। अब नेपालीहरू सचेत यतिखेर भएनन् भने यो नेपाल वास्तवमा एमसिसी आएपछि के हुन्छ भन्न लागेको कुराहरू त 6 महिनाभित्रै सर्लङ्ग देखिएको छ नि। हो, कहाँ जानुभएको छ? यो देशका नेता भनाउँदाहरूले चाहिँ जे बोल्दा नि उनी संसदमा बसेर हेर्नुहोस्, एमसिसीले सेना ल्यायो भने चार पाटे मुडेर लखट्नुहोस्, सम्पत्ति छानबिनलाई दिएको छु, म यो देशको नागरिक हो, नागरिक खुसी होस् भन्ने व्यक्तिहरूले आज देश चलाएका छन्। भन्नुहोस्, यो के अब पनि नेपाल रहला? पाल बाँकी राखेर बाँकी रहेको सोरसार सबै खाएर आफै पनि राजाले जस्तो ऐस आराम गर्न सक्ने, विदेशमा गएर बस्ने, नेपालमा जनता मराउने काम गर्ने यिनीहरूले ग्रान्डिजन गरे। एक राजनीतिको पक्षबाट चिन्ताजनक छ, देश त चिन्तामा गयो बाबाजी भनेर हजुरले जुन भन्नुहुन्छ हो, मातृप्रेमी, धरती प्रेमी, नेपाल प्रेमी, नेपाल आमा प्रेमी, नेपाल भूमि प्रेमीहरूलाई जसलाई पनि चिन्ता छ नानी, हामीलाई पनि बारम्बार चिन्ता लाग्छ। हामी 16 घन्टा 16 घन्टा जङ्गलतिर एकान्तमै बसिरहन्छौँ। अहिले 3-4 दिन भएको छ होइन, बेला बेला मात्रै ओर्लिन्छौँ, बडै चिन्ता लाग्छ। हे धरती, अब त अवस्था नेपाल नरहने नै भयो।
बाबाजी, के यो साँच्चै सेना आउने नै हो? पक्का हो त्यो?
पहिले भनेको हो, नेपालमा नेपालको राजनीतिको उदाङ्गो
सुरक्षा, हाम्रो देशको सुरक्षाको चाबी नै अमेरिकाले लिन्छ त अब?
पक्का हो। हेर्नुहोस् न, प्रत्येक पुलिस क्याम्पहरूमा, प्रत्येक आर्मी अड्डाहरूमा अब एमसिसीका सेनाहरू बस्न पाउने गरी यिनीहरूले अब पारिजात गरेर शेरबहादुर देउपा बाहिर जान लाग्नु भएको छ अरे भन्ने कुरो सामाजिक जन्जालबाट या भाइ साथीहरूले सुनाउँछन् या सुनिन्छ, सामाजिक जन्जालबाट सुनिन्छ। हो, यो सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षले के ल्याएन र म्याडम भन्नुहोस्, पत्रकार मित्रज्यू, के ल्याएन? यो सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष भनेको त धरती बेच्नु, धर्म बेच्नु, संस्कार बेच्नु, इज्जत बेच्नु, संसद बलात्कारी, नेता बलात्कारी, चोर, डाँका, फटा, यिनीहरूले मात्रै शासन सत्ता चलाउनेलाई लोकतन्त्र भन्दो रहेछन्, होइन त? यानि कि लोकतन्त्रको अर्थ नै मनमानी छाडातन्त्र भन्थ्यौँ हामी पहिलादेखि नै। अहिले छाडातन्त्र कि नतन्त्र देख्नुभएको छ। राज्यका कोही व्यक्ति यौन पिपासुहरू छन्, हेर्नुहोस् त, पुरुषलाई मात्रै दोष लाउँथे, अब अहिले त नारीहरूलाई पनि दोषित बनेर निस्किएको छन्। वाह, योभन्दा लोकतन्त्रको, धर्मनिरपेक्षको, सङ्घीयताको योभन्दा धज्जी नेपाल आमाले कति सहने भन्दा पुरुषलाई नारी चाहिएको छ, नेता भएपछि त्यसो हुनुपर्ने छ, मन्त्री भएपछि त्यसो हुनुपर्ने छ। यसैले बारम्बार हामी दशौँ वर्षदेखि अगाडिदेखि भन्थ्यौँ कि यो दलीय नीति र पार्टीको अन्त्य हुनुपर्छ। घाटा त अहिले नयाँ पार्टी खोल्नेलाई लागेको छ, बिचराहरूको धेरै घरबारहरू सकेर पार्टी खोलेर नेता बन्न खोजेका छन्। पेसा त यो पो सस्तो रहेछ, कमाइ चाहिँ महँगो हुने भनेर जतिपय खोल्नुभएकाहरूलाई चाहिँ अहिले के भइरहेछ त भन्दा नेपालमा पार्टी नै नरहने भयो, नेता नै नरहने भएको छ कि एमसिसी लागु हुने भएको छ। एमसिसी लागु भइसकेपछि कानुन र विधान उसको हुन्छ भनेपछि अब पार्टीहरूको काम छ त भन्दा सबै विकल्पको अन्त्य के छ त भन्दा जनताहरूले तिनवटा नारा लिनु। हामी योगीहरूको तपस्यादर्शीहरूको भनाइ यति लाग्छ भने तिनवटा नारा लिनु, बस तिनवटा नारा बारम्बार। कुनै पनि व्यक्तिहरूले पार्टीको झन्डा त्यागेर, पार्टी त अन्त्य हुनेवाला छ, धेरै टार्गेट पार्टीहरू छन् जस्तो हामीलाई लाग्छ हाम्रो दिव्य दृष्टिले। एउटा धर्म एक नम्बर शिरमा, त्यो धर्मबाट राजा रङ्ग फकिर कोही उम्किन सक्दैन। धर्मको बन्धनमा जहिलेसम्म राजा बाँधिँदैन त्यसलेसम्म अरू विदेशीको बन्धनमा नै बाँधिएर अकालमा मृत्यु र घटना हुँदै जान्छ भन्ने कुरो हामी यो पञ्चतत्त्वदर्शी, यो पृथ्वी जल तेज आकाश वायु तत्त्व रक्षक हामी भन्दछौँ। त्यसैले यो तिनवटा कार्यको लागि पहिला धर्म, दोस्रो राजसंस्था, संस्था भनेको छु मैले, प्रजातन्त्र सहितको राजतन्त्र, राजसंस्था, राजसंस्था सहितको प्रजातन्त्र, तेस्रो भूमि र भूगोल, यी तिनवटाको नारा। बस प्रत्येक नेपालीहरूको हृदयमा यी तिनटै कुराले मात्रै हामी यो पञ्चतत्व प्राकृतिलाई आशीर्वाद दिनेछौँ। यो तिनवटा नारा गुज्रिनको लागि राजाले पनि घरभित्रको व्यक्तिगतको पार्टी भए झैँ अनि चाडा सचिवको चाडा आफ्नो मनमानी पार्टी भए झैँ हो र जनताले बोलेको शब्दलाई मुखदर्शित भएर ढुङ्गा र पत्थर भए झैँ, पत्थरको काम त एक दिन यो संसारमा कोही पनि नहुँदाखेरि पनि नबोल्नु हो। यो संसारमा सबै यावत प्राणीहरू भएर जनमानस भए तापनि नबोली बस्नु हो भने जस्तै के साँच्ची नै नबोलेर काम गर्ने देउता भए चाहिँ भएको छ त? त काम पनि छैन, बोलेको पनि छैन। यस्तो अवस्थाको मैले पहिले भनेको थिएँ, म एक चाणक्य हुँ। जब देशमा भवाभय आपद पर्छ त जनता धर्म छाडा भएपछि पर्छ, तर जनता धर्म छाडा हुन्छ त राजा राज्य छाडा र बाध्य बन्छ बिग्रिन, र विदेशीले सामन्तीवादी होस् या विस्तारवादी होस् या धर्म विकृतिवादी होस् सबैले छप्पा मारेर धमिलो पानीमा माछा मार्ने समय पाउँछ। यो माछा मार्ने सुरुवात कहाँबाट र कसरी भयो? राजा जस्तो नेता बनाउन खोज्ने, नेता बन्न खोज्ने, सबै साधारण व्यक्तिहरू सबै नेतै बन्न खोज्ने। महारानी अहिले त बाटोमा हिँड्दाखेरि नि हामीले नेताको सपोर्ट गरेनौँ भने त्यो बाटो हिँड्न पाउँदैनौँ। देखिहाल्नु भयो त तपाईँले बाटो कतिपय हजुरहरूको च्यानलबाट हो। नेताको सपोर्ट गरेनौँ भने धारामा पानी आउँदैन, नेताको सपोर्ट गरेनौँ भने अब बत्ती शुद्ध नआउने भइसकेको छ। नेताको सपोर्ट यति गरेनौँ भने हामी खुद नागरिक नै होइन। अब नागरिकता भन्दा त भोटर लिस्ट चाहिँ ठुलो काम गर्ने भएको छ भन्दा आज यो देश नेतामय, पार्टीमय, घर गाउँ छिमेक टोल सबै नेतामय बनाएर देश लुट्ने र देश खोक्रो बनाउने सिस्टममा कसरी लिएर गए त भन्दा विनाशकाले विपरीत बुद्धि। हामी बारम्बार भन्दैछौँ, यो पञ्चतत्त्वको आधारद्वारा पहिले पनि भनेको थिएँ, पार्टीहरू या जुधेर नै ध्वस्त हुनेछन्। फेरि पनि भन्छु कि नेपाल आमा वैदिक योगिक सत्य सनातन देवभूमि नेपाल हुनेछ कि पार्टीहरू सकिनेछ। यो संसर्गमा अब या दरबारदेखि घरबारसम्म यदि जो कोही पनि सुध्रिन यदि सक्दैनन् भने अहिले त ईश्वरी दैविक शक्तिले पनि बाँकी राख्नेवाला छैन। हेर्नुहोस्, हाम्रो तपस्याहरू पनि बारम्बार प्रकृति र वनस्पतिहरूसँग हामी ईश्वरसँग सोध्दैछौँ, अब कुन उपायले यो पृथ्वीलाई जनमानसहरूमा भौतिक ज्ञान र आध्यात्मिक ज्ञान, राजा र प्रजा र ज्ञान नीति र राजनीति, धर्मनीति र राजनीतिको समायोजन गर्ने भनेर हामी भन्दा फेरि दुःख लाग्छ। आज तपाईँको यो च्यानलबाट फेरि ज्योतिषी महाराजहरूलाई पनि र मातापिताहरूलाई पनि एउटा मैले चित्त नबुझेको कुरो बोल्न चाहन्छु।
भनिदिनुहोस् त।
हो, के को कुरा? नेपालको झन्डालाई देखाएर कोही दार्शनिक बन्ने, कोही गाईको खुट्टालाई र सिङलाई देखाएर दार्शनिक बन्ने, कोही मठ मन्दिर यति ठुलो र यति सानो भनेर दार्शनिक गर्ने। महारानी, धर्म भनेको त न ठुलो न सानो, न कसैको अधिकारमा रहन्छ, हैन?
ऊ सबैलाई अधिकार दिएर बस्छ। जुन धर्म भन्ने वस्तु त त्यसको अङ्कित यो नेपालले एक धारण झन्डामा पनि गरेको छ। त्यो झन्डालाई फेरि मैले बारम्बार अर्को च्यानलबाट भनेको थिएँ कि त्यो झन्डामा लेखेको आर्टिस्टहरूले जति आफ्नो आकार र झन्डाको कपडा अनुसारको एउटा प्रकार बनाए, त्यो अनुसारको चित्र बनाउँदै लिएर गएपछि पुगेपछि टुङ्ग्याएर छोडिदिए। अब त्यो झन्डालाई देखाएर झन्डाको त्रिकोणको अर्थ के र हरियो, रातो र निलोको अर्थ के त, अब यसले चन्द्र र सूर्यको अर्थ के, यो के प्रतीक हो, धर्म सम्बन्धी के छ र हाम्रो शिर नेपालमा यो झन्डा नै सर्व अङ्कित विश्वमा नभएको झन्डा हाम्रो नेपालमा भयो भनेर अलिकति गहिराई पनि नगइकन हेर्नुहोस्। अल्पविद्या मृत्यु समान, किताबबाट पढिएको ज्ञान र कुनै पनि सपनामा देखेको मलाई ठुलो देवता आयो भनेर सपनामा देवता देखेको माता पिताहरूको कारण के भइरहेछ त? झन्डा अवहेलित।
भनेपछि झन्डा गलत होइन।
झन्डा गलत होइन, झन्डालाई झन्डाको विषय लिएर दार्शनिक बन्ने कोही पनि माता गुरु माता पिता हुन् या दार्शनिक ज्योतिषहरू हुन्, ती गलत हुन्। ठाउँ नपाएर त्यहाँसम्म कसरी गए त भन्दा हजुर यसमा म प्रस्ताउन चाहन्छु।
ओके।
हो, ठिक। झन्डा पहिला प्रथममा त्रिकोणको अर्थ हो ब्रह्मा विष्णु महेश्वर, यो तीन भागमा बसेर यो भूमिको यो झन्डा भन्ने उच्चमा रहन्छ, निचामा रहँदैन, उच्च रहन्छ नि। यो देवी देवता पनि उच्चमा रहन्छन्। त्रिकोणमा बसेर ब्रह्मा विष्णु जसले सृष्टि गरे, जसले पालन गरे, जसले भोलि संहार गरेर मृत्यु ही जन्मै मृत ध्रुव सत्य भने जस्तो जन्मिने व्यक्ति जो मर्छ यी त्रिदेवको हातमा पर्छ, जन्मने हुर्काउने मार्ने। यी त्रिकोणको अर्थ त्यो हो भने अब रङको कुरा, रातो हरियो यो सिमरिक रङको पहाड, हिमाल,
रातो हरियो, रातो सेतो र निलो कलर, हजुर,
हरियो, सेतो, हिमाल, पहाड, तराई, हामी सब एक नेपाली हौँ। हाम्रो जातीय भाषा आफ्नो मनमानी हो, आफू खुसी हो, तर हाम्रो पहिला भाषा यो नेपाल माटोको नेपाली भाषा हो भनेर नबुझेपछि के भएको छ अहिले जाति अनुसारको धर्म र भाषा र कानुन चाहिएको छ। यो विकृति हेर्नुहोस्, यही यस्तै कारणले, त्यस कारणले हामी सबै एक हौँ। हामी को हौँ? नेपाली हौँ। नेपालीले अनेक भाषाहरू बोल्छन्, त्यो सबै नेपालको हो, हैन? र अब बाँकी रह्यो चन्द्र सूर्य। हेर्नुहोस्, यो पृथ्वीबाट कति दूरीमा चन्द्रमा होला, कति दूरीमा सूर्य होला, यो त ज्योतिषले बुझिकन उत्तर दिनु पर्ने थियो।
हजुर,
कसरी ज्योतिष भए यिनीहरू? हो, हामी ज्योतिष खगोलहरूलाई पनि चुनौती सोध्छौँ कि पृथ्वीबाट चन्द्र नजिक छ कि सूर्य नजिक छ त भन्दा पृथ्वीबाट 26,82,000 समथिङको टाढामा सूर्यनारायण छ। सूर्यनारायण को हो त भन्दा यी 12वटा राशिका प्रतीक गुरु हुन्। यसैले 12 धर्सा छ, देशलाई अलक्षिण लाग्छ, 8 धर्सा छ, 8 12 परेको छ चन्द्रको झन्डामा। के भने यो? के भने यो? आर्टिस्टले जतिवटा बनाए बनाए, जत्रो आकार अनुसारको झन्डा छ त्यतिवटामै उसले सुहायो। त्यो आर्टिस्टलाई थाहा छैन कि यो सूर्यको प्रकार भनेको 12वटा हो र 12वटै हुनुपर्छ र 12वटा राशिको प्रतीक सूर्यनारायण हुन्। 12 राशिको अधिपति सूर्य भएको कारणले म 12 राशिको मालिक हुँ है भनेर 12वटा कोण देखाएको, यानि कि धर्सा त्यो सूर्यनारायण। अब त्यही माथि यहाँ हेर्नुहोस्, यहाँ ज्ञानीहरूको बोल्नुपर्ने के, दिनुपर्ने के, देशलाई दुर्घटना र घटना। अब के त त्यो झन्डाको धेर्सा घटाइदिने कि बढाइदिने त ज्ञानी ध्यानीको अनुसारले, सपनामा आएको देवताको अनुसारले? यस्तो पनि विपत्ति हुँदो रहेछ नेपालमा, यानि यो कलिकाल भएको कारणले। अब अर्को चन्द्रमा, सूर्य र चन्द्रमाको दूरी कति टाढा छ? अब यदि सूर्य नजिक थियो भने त चन्द्रमा पग्लिन्थ्यो होला नि त। एउटा हिउँको डल्लो र अमृतको पोको हो नि त त्यो, त भन्दा हो चन्द्र माता हुन्, सूर्य पिता हुन्। यसैले सूर्यभन्दा 52 लाख।